वास्तवमा यति बेला नेपालको राष्ट्रिय राजनीति अत्यन्त सङ्गीन मोडमा छ। खास गरी सत्ता गठबन्धन राज्य सत्ता सञ्चालन गर्नका लागि पूर्णतः असफल र असक्षम साबित भएको छ। उहिले पूर्व राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई असक्षम घोषणा गरेका थिए। अब नेपाली जनताले चाहिँ यो सरकारलाई असक्षम घोषणा गर्नुपर्ने बेला आएको छ। वास्तवमा यो हरेक हिसाबले असक्षम साबित भएको छ। एकातिर संविधान र परिवर्तनको मूल्य मान्यताका आधारमा यो सरकार अगाडि बढ्न सकिराखेको छैन। सरकारका काम र क्रियाकलापका कारणले अतिवादी शक्तिहरू, जातीय अतिवाद, धार्मिक अतिवाद प्रवर्धन गर्ने काम सरकारकै तर्फबाट भएको छ। वैदेशिक शक्ति केन्द्रहरूको क्रीडास्थल बनेको छ मुलुक। एक प्रकारले भन्ने हो भने नेपालमा वैदेशिक शक्ति केन्द्रका स्वार्थहरू र दाउपेचहरूको चाहिँ चलखेल गर्ने थलोका रूपमा चाहिँ नेपाल भूमिको प्रयोग हुन थालेको छ। सरकार अत्यन्त निरीह र लाचार देखिन्छ अन्तर्राष्ट्रिय मामिलाहरूमा। भर्खरै भारतका विदेश मन्त्री आएका बेला सरकारले बजेटरी प्रणालीभन्दा बाहिरबाट चाहिँ 20 करोडसम्म खर्च गर्न दिने एउटा परियोजनामा भनेर चाहिँ हस्ताक्षर गरेर चाहिँ आफू असक्षम भएको साबित गरेको छ। किनकि मुलुकको विकास र समृद्धिको नेतृत्व चाहिँ सरकारले गर्नुपर्दछ। जब सरकारले आफूले गर्ने काम दूतावासहरूलाई जिम्मा लगाउँदछ भने त्यो सरकार कार्यकारी भूमिकामा चाहिँ पूर्णतः असफल भएको मान्नुपर्दछ। हामी विदेशी मित्र राष्ट्रहरूका सहयोगहरूको अपेक्षा राख्दछौँ, तर त्यो नेपालको बजेटरी प्रणालीभित्र खर्च गर्नुपर्दछ भन्ने हाम्रो पार्टीको निरन्तरको मान्यता हो। नेपालको बजेटरी प्रणालीभन्दा बाहिर गएर चाहिँ खर्च गर्ने कुरा चाहिँ उचित होइन। यतिसम्म कि हामी आइएनजीहरूले गर्ने खर्चलाई पनि रेगुलेट गर्नुपर्दछ भन्ने मान्यता राख्दछौँ। तर अहिलेको सरकार त्यो चिजलाई, त्यसको महत्त्वलाई, अर्थात् विकास र समृद्धिको नेतृत्व राज्यले नै गर्नुपर्दछ भन्ने मान्यतालाई पनि बोक्न नसक्ने अवस्थामा, लाचार अवस्थामा देखिएको छ। अर्कोतिर आर्थिक क्रियाकलापका हिसाबले भन्नुहुन्छ भने यो सरकारका गलत नीतिका कारणले गर्दाखेरि व्यवसायको वातावरणै छैन। कुनै समय यस्तो अवस्था उत्पन्न भयो कि नेपालमा मौद्रिक तरलताको सङ्कट उत्पन्न भयो र बैङ्कहरूले पैसाको अभावमा ब्याज दर वृद्धि गर्ने काम गर्नुपर्ने बाध्यकारी स्थिति सिर्जना भयो र बैङ्कहरूले गरेको ब्याज दर वृद्धिका कारणले गर्दाखेरि व्यवसायका लागि ऋण लिएका ऋणीहरू चाहिँ सङ्कटमा परे। त्यो चिजलाई समाधान गर्न सरकार पूर्णतः असफल भयो। तर आज परिस्थिति फेरिएको छ। मौद्रिक तरलतामा विस्तार भएको छ, बैङ्कहरूमा पैसा जम्मा भएको छ, राष्ट्र बैङ्कले बैङ्कमा जम्मा भएको पैसा चाहिँ तान्नुपर्ने स्थिति उत्पन्न भएको छ। तरलता यति ज्यादा विस्तार भएको छ कि राष्ट्र बैङ्कले समेत पैसा तान्नुपर्ने स्थिति उत्पन्न भएको छ। तर बैङ्कहरूले लगानीका लागि चाहिँ लगानीकर्ता पाउन सकेका छैन, अर्थात् कोही बैङ्कबाट ऋण लिनका लागि तयार छैन। किन भन्दाखेरि चाहिँ मुलुकमा लगानीको वातावरणै छैन। कसका कारणले यस्तो स्थिति उत्पन्न भयो भन्दाखेरि चाहिँ सरकारको अकर्मण्यता, गलत आर्थिक नीतिका कारणले, एक प्रकारले भन्नुहुन्छ भने अवैध अर्थतन्त्र र तस्कर तन्त्रलाई प्रवर्धन गर्ने नीति सरकारले लिएकै कारणले गर्दाखेरि तस्कर तन्त्र जति बेला फस्टाउँछ त्यति बेला चाहिँ मौद्रिक तरलतामा सङ्कट आउँछ, तस्करीमा जब कमी आउँछ मौद्रिक तरलता विस्तार भएर जान्छ। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि यो सरकार आर्थिक प्रश्नमा चाहिँ कति असक्षम छ भन्ने कुरा चाहिँ अर्थतन्त्रका दुवै आयाममा चाहिँ जनताको अविश्वासले जनाउँछ। व्यापारी व्यवसायहरूको चाहिँ राज्यप्रतिको अविश्वास बढेको छ, त्यसले जनाउँछ। अर्कोतिर चाहिँ तपाईँ हामीले देखिरहेका छौँ, जनताको राज्यप्रतिको विश्वास र भरोसा टुटेको छ र युवाहरू इतिहासमै सबभन्दा ठुलो सङ्ख्यामा वैदेशिक रोजगारीका नाममा पलायन भइरहेका छन्। कोही शिक्षाका नाममा, कोही रोजगारीका नाममा यति ठुलो सङ्ख्यामा युवाहरू बाहिरिएका छन् कि वास्तवमा भन्नुहुन्छ भने कुनै पनि राष्ट्र निर्माण गर्नका लागि युवा जनशक्ति राष्ट्र निर्माणकै काममा जुट्न पाउनु पर्छ। तर अहिलेको तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ, युवाहरूको पलायनतालाई हेर्दाखेरि चाहिँ राष्ट्र निर्माणको आधारशिला भत्काउने खालको काम पनि यो सरकारले गरिरहेको छ। सबै युवा विदेश गए भने देश बनाउँछ कसले, यो चिन्ता गर्ने खालको स्थिति उत्पन्न भएको छ र त्यसलाई रोक्नका लागि सरकारले जुन प्रकारको पहल प्रयत्न गर्नुपर्दथ्यो त्यो पहल प्रयत्न सरकारका तर्फबाट भइराखेको छैन र मान्छेलाई विश्वास पनि छैन, त्यो खालको स्थिति उत्पन्न भएको छ। अर्कोतिर चाहिँ परराष्ट्र नीतिका मामिलामा अघि पनि मैले चर्चा गरेँ कि नेपालको राष्ट्रिय हितको प्रवर्धन गर्ने कुरामा चाहिँ सरकार चाहिँ असक्षम साबित भएको छ। भारत भ्रमणमा जाँदाखेरि चाहिँ सीमा समस्याका बारेमा छलफल भयो, भएन। त्यति मात्रै होइन, विज्ञहरूले तयार गरेको प्रतिवेदन कार्यान्वयन गर्ने कुराका बारेमा चाहिँ कुनै पहलकदमी भयो, भएन। भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि एयर रुट प्राप्त गर्ने काम भयो, भएन। डुबानको समस्याका बारेमा छलफल भयो, भएन। प्रधानमन्त्री घुम्न जान्छन् तर चाहिँ नेपालका हितका बारेमा कुनै पैरवी गरेका देखिँदैन। हिजो मठ मन्दिर भत्काउँदै हिँड्ने मान्छे प्रधानमन्त्री भारतमा गएर चाहिँ 108 केजी रुद्राक्ष चढाउनु भयो भन्ने समाचार चाहिँ पढ्न पाइयो। त्यस अर्थमा चाहिँ अहिलेको सरकारबाट के अपेक्षा गर्ने भन्ने खालको कुरा स्वाभाविक रूपमा जनताका मनमा पैदा हुनु र एक प्रकारले भन्ने हो भने जनताले चाहेको राजनीतिक शक्ति अहिले नेपालको राजनीतिमा सबभन्दा चाहिँ जनमत प्राप्त शक्ति कुन हो भन्दाखेरि नेकपा एमाले। समानुपातिक तर्फको कुराकानी गर्नुहुन्छ भने 77 जिल्लामध्ये 44 जिल्लामा एमाले पहिलो स्थानमा छ। 7 प्रदेशहरूमध्ये 6 प्रदेशमा पहिलो स्थानमा छ। जनताले रोजेको पहिलो शक्ति न केन्द्र सरकारमा छ न प्रदेश सरकारमा छ। जनताले मन पराएको शक्तिले शासन गर्न नपाउने लोकतन्त्रप्रति जनताको विश्वास कसरी निर्माण हुन सक्दछ? आज जनतामा निराशा किन छ भनेर भन्दाखेरि जनताले मन पराएको शक्तिले शासन गर्न नपाउने प्रकारको चाहिँ घेराबन्दीको राजनीति, आज जुन प्रकारको गठबन्धनको राजनीति छ यसले जनभावनालाई प्रतिनिधित्व गर्न सक्दैन। वास्तवमा भन्नुहुन्छ भने व्यवस्था विरोधी आन्दोलनका क्रममा दलहरू मिलेर चाहिँ परिवर्तनको नेतृत्व गर्न सक्दछन्। हामीले 46 र 62 63मा संयुक्त जनआन्दोलनको पहल गरेकै हो र सफल पनि भएको। तर मुलुकको विकास र समृद्धिका प्रश्नमा चाहिँ गठबन्धनबाट विकासको नेतृत्व हुन सक्दैन। त्यसका लागि चाहिँ नीतिगत नेतृत्वको खाँचो पर्दछ र हामीले यो मुलुकमा विकास र समृद्धिका लागि बलियो राष्ट्रिय शक्ति आवश्यक छ भन्ने कुरा अगाडि सार्दै आइरहेका छौँ। जबसम्म मुलुकमा बलियो राष्ट्रिय शक्तिका रूपमा राजनीतिक दलहरूको विकास गर्न सकिँदैन तबसम्म विकास र समृद्धिका कुराहरू चाहिँ असम्भव हुन्छ। त्यस अर्थमा विकास र समृद्धिका लागि अब धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ। त्यसपछि पपुलिजमका आधारमा पनि मुलुकको विकास र समृद्धिको नेतृत्व हुन सक्दैन। कतिले अब चाहिँ पुराना दलहरूले सक्दैनन्, नयाँ आउनु पर्दछ भन्ने खालको जे प्रचार गर्ने गर्दछन्, त्यो पपुलिजमको जगमा हुर्किएका राजनीतिक दलहरूबाट हाम्रो जस्तो मुलुकका समस्याको समाधान हुन सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। त्यसका लागि चाहिँ दुनियाँको अभ्यास र अनुभवका हिसाबले भन्ने हो भने तीनवटा कुरा आवश्यक हुन्छ भनेर भन्ने गरिन्छ। Visionary leadership, strong political party, political stability, यी तीनवटा चिजहरूको सुनिश्चितता भयो भने राष्ट्र निर्माणको प्रक्रियाले गति लिन सक्दछ। हामीले मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट पाँचथरको चिया भन्ज्याङसम्म समृद्धिका लागि सङ्कल्प यात्रा गरेका थियौँ। वास्तवमा त्यो यात्रा एमालेको यात्रा मात्रै नभएर चाहिँ सिङ्गो राष्ट्रको सङ्कल्प यात्रा बन्न पुग्यो।
आम जनताहरूको यति ज्यादा व्यापक सहभागिता रह्यो कि एक प्रकारले भन्ने हो भने मुलुकलाई कमजोर पार्न खोज्ने, विभाजित गर्न खोज्ने प्रवृत्ति चाहिँ माथि ब्रेक लाग्यो। राजा आओ देश बचाऊ भन्ने खालका मान्यताहरू कमजोर साबित भए। वास्तवमा जनताको चाहना के छ भन्ने कुरा त्यसले उजागर गरिदियो भन्ने मलाई लाग्दछ। त्यति मात्रै होइन कि समृद्धिका लागि सङ्कल्प यात्राका क्रममा हाम्रो पार्टी अध्यक्षप्रति जनताको जुन प्रकारको समर्थन देखा पर्यो, चाहे बालबालिकामा भन्नुहोस्, चाहे वृद्ध वृद्धामा भन्नुहोस्, चाहे युवा युवतीमा भन्नुहोस् वा समाजका सबै तब्कामा सङ्कल्प यात्राका क्रममा चाहिँ एक प्रकारले भन्नुहुन्छ भने राति 10-12 बजेसम्म चाहिँ मान्छे प्रतीक्षा गरिकन जाडो मौसममा चाहिँ प्रतीक्षा गरेर बस्ने जुन प्रकारको स्थिति देखा पर्यो, त्यसले नेकपा एमाले र त्यसको नेतृत्वप्रति जनताको अगाध आस्था र विश्वास छ भन्ने कुरा त्यसले प्रमाणित गरेको छ। अर्कोतर्फ चाहिँ विकास मध्य पहाडतर्फ जाने तर बसोबास सर्दै जाने, बसाइ सर्ने जुन प्रकारको समस्या छ त्यो समस्याको समाधान खोज्ने हाम्रो प्रयास थियो। मध्य पहाडको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले विमर्श गर्न खोजेका थियौँ। जनताका तर्फबाट अभूतपूर्व रूपमा सुझावहरू प्राप्त भएका छन्। हामी ती सुझावहरूलाई आधार बनाएर चाहिँ मध्य पहाडलाई नेपालको विकास र समृद्धिको आधारशिलाका रूपमा विकास गर्ने अवधारणा तयार गर्ने योजनामा छौँ। र भविष्यमा हामी नेपालको सीमावर्ती क्षेत्र हुलाकी क्षेत्रमा पनि त्यस्तै प्रकारको यात्रा आवश्यक छ भन्ने ठान्दछौँ। किन नेपालको विकासका सन्दर्भमा भन्ने हो भने हुलाकी सडकसँग जोडिएको क्षेत्र जो पछाडि परेको छ र मध्य पहाडको क्षेत्र जो आर्थिक क्रियाकलापको अभावमा, रोजगारीको अभावमा बसाइ सरिरहेको छ, यी दुईवटा क्षेत्रलाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ मुलुकको विकास र समृद्धिको योजना अगाडि सार्ने हो भने जनतामा बढ्दै गइरहेको निराशालाई फेरि आशामा बदल्न सकिन्छ र मुलुकको विकास र समृद्धिको यात्रा प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो पार्टीको मान्यता रहेको छ। त्यस अर्थमा अहिले हामी कुनै समीकरणको जोड घटाउमा होइन, मुलुकको सुरक्षित भविष्यको खोजीका लागि चाहिँ बलियो राष्ट्रिय शक्ति निर्माण गर्नुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्न खोजिरहेका छौँ। र अब हामी अहिलेको सरकारका अकर्मण्यता, नालायकीपन र एक प्रकारले भन्ने हो भने राष्ट्रिय हितका प्रश्नमा चाहिँ विदेशी स्वार्थका सामु समर्पण गर्ने लम्पसारवादी प्रवृत्तिका विरुद्ध जनताका बीचमा जानुपर्दछ र अब जनताका माध्यमबाट चाहिँ सशक्त जनदबाब सिर्जना गर्नुपर्दछ भन्ने मान्यतामा पुगेका छौँ। निकट भविष्यमा हामीले जनताका सरोकारका प्रश्नहरूलाई अगाडि सारेर सरकारमाथि दबाब सिर्जना गर्ने खालको अभियान सञ्चालन गर्नेछौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राखेर प्रारम्भिक रूपमा मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूका केही जिज्ञासा भए राख्नका लागि अनुरोध गर्छु।